के गरेछ राजाले भन्दै हिँड्छन् क्या केटाहरू, छक्क पर्छु म। राजतन्त्रको उसको निरङ्कुश शैलीको त्योसँग मेरो पनि सहमति छैन, तर यो देश किन जोडेको भन्न सक्छु म। पूर्व पश्चिम राजमार्ग महेन्द्रले बनाएको होइन कसरी म भन्न सकौँला? बाँसबारी छाला जुत्ता कारखाना खोले, भृकुटी कागज कारखाना खोले, गोरखकाली रबर उद्योग खोले भन्ने कुरा होइन। ट्रली बस थिएन, कोदारी राजमार्ग बनेन पनि भन्न सक्दो रहेछु त म। त्यसपछि राजाको कुरा गर्ने मानिसहरू अझ क्रुद्ध हुन्छन् क्या, तिमीहरूले बरु यी जम्मै बन्द गर्यौ, राजाले त यो सब खोलेको हो त भन्ने देख्दा देख्दै पनि उनीहरू ढिङ्ग्याइ गरिराखेपछि चाहिँ अनि यो दुर्वाच्यहरू त्यहाँ आए क्या। यो होइन, राजाहरूले भयङ्कर गरेको छ मैले देख्दा, गर्नुपर्ने जति गरेनन्, हामीले नै के गर्यौँ यो हो नि त प्रश्न त। फेरि उनीहरूले गर्नुपर्ने जति गरेनन् तर न्यूनतम त गरे, हामीले त न्यूनतम पनि गरेनौँ। एउटा कसरी बोल्न सक्छन् यिनीहरू, मलाई अचम्म लाग्छ कि एउटा कारखाना खोलेको छैन, भएका सबै उद्योग कल कारखाना बन्द गरियो
सक्ने जति सके राजाहरूले गरे, नसकेको हाम्रो दायित्व हो भन्नेतिर छैन, त्यता त्यो महसुस गरेको पाइएन।
पटक। अनि भने हो त्यस कारणले त्यसो भने हामी राजा भन्छौँ भन्न थाल्यो नि त्यो मान्छेले। जस्तो कैयौँ पात्रहरू छन् होइन, ती पात्रहरू पनि उनीहरूले पनि त डेन्टिङ पेन्टिङ गरेर नराखेका पात्रहरू त होइनन् नि, ती पात्रहरू पनि अब अहिले चाहिँ राजाको कुरा गरिरहेछन्।
डाक्टर साहब, यति सशक्त ढङ्गले राजाको माहौल किन बनेको हो? किनभने मैले किन सशक्त ढङ्गले माहौल बनो भनेर किन भनेको भने मिडियाका मानिसहरूले, पत्रकारहरूले जे थाहा पाएको हो त्यो चाहिँ समयमै भनिदियो भने सबैलाई राम्रो हुन्छ भन्ने हिसाबले भनेको। सशक्त कुन अर्थमा भनेको भने हरेक चिया पसलमा, चौतारामा, सार्वजनिक स्थलहरूमा गएर बस्यो भने राजाको पक्षमा मान्छेहरू कुरा गर्छन्। अहिले तपाईँ जुनसुकै चिया पसलमा पस्नुहोस्, राजाको पक्षमा कुरा गरिराखेका हुन्छन् मान्छेहरू। हरेक चिया चबेना चौतारोमा पुग्दा राजाको पक्षमा मानिसहरू बहस गरिराखेका छन्। यसरी माहौल बनेको छ जनस्तरमा। यो के भएको हो? सबै मान्छेले यो त्यही निराशा नै व्यक्त गरेका हुन् कि यो राजामाथि अन्याय भयो राजनीतिक रूपमा भन्ने बुझेर भनेका हुन् कि होइन, एउटा लहरमा मान्छे एकोरिएका हुन्, हो पाडरी हो भने जस्तो भएको हो। के हो डाक्टर साहब, मान्छे जनस्तरमा राजाप्रति सकारात्मक छलफल गरिराखेका छन् अहिले?
अनि त्यो मैले देख्दा चाहिँ राजाप्रति सकारात्मक होइन होला, आफ्ना जो नेता र आफ्नो जो पङ्क्ति हो तिनीहरूले गरेको दुर्व्यवहार माथिको व्यङ्ग्य होला जस्तो लाग्छ क्या मलाई चाहिँ। कसैले पनि न्याय पाएन नि त, दलभित्र चाहिँ योग्यता क्रम भएन, आलो पालोको सिस्टम भएन दलभित्र, समाजमा सामाजिक न्याय पनि भएन, एकजना मान्छेले पनि न्याय पाएन नि त। त्यसपछि मास लेभलमा असन्तुष्टि आएको प्रतिक्रिया हो जस्तो लाग्छ क्या मलाई त्यो चाहिँ। मैले भन्छु नि त, उनीहरूलाई नेपालीहरूलाई हिन्दू राज्य चाहिन्छ तर कमल थापालाई भोट हाल्दैनन्, सङ्घीयता मन पर्दैन चित्रबहादुर केसीलाई भोट हाल्दैन, यही हो नि त रियालिटी त।
यही हो।
त्यसो भने उनीहरूलाई हिन्दू राज्य चाहिएको कि धर्मनिरपेक्ष चाहिएको हो? त्यसो भने उनीहरूलाई सङ्घीयतासँग असहमति हो कि सङ्घीयता उनीहरूको छनौट हो त? के हो त कुरा? अब निर्णय गर्ने ठाउँमा हामीहरू आइपुग्यौँ क्या। यतिले चाहिँ केही पनि चिज तात्विक हुँदैन। यसलाई तात्विक बनाउने हो भनेदेखि ठाउँमा चाहिँ चिज पुग्नु पर्यो। खालि चाहिँ चिया पसल र कोठा चोटामा प्रतिक्रिया मात्रै दिएर त कुनै पनि परिणाम आइपुग्दैन। त्यो छ भने पनि त्यसलाई मैले उति महत्त्वको ठानेको छैन, किनभने निर्णय गलत हुन्छ नि हेर्न मौकामा। त्यसकारण यो चाहिँ जस्तो म यहाँ भन्छु नि, यो धरानको, यो काठमाडौँको म भन्छु नि, उनीहरूले बालेन शाहलाई भोट हालेकै होइनन् क्या, उनीहरूले केशव विस्थापितलाई हराएका मात्रै हुन्। बालेन शाहलाई भोट हाल्नुपर्ने केही कारणै छैन नि, तर केशव विस्थापितलाई नहराइकन भएको छैन, फलस्वरूप उनले जिते। यसलाई चाहिँ बालेन शाहलाई जिताएको रूपमा बुझियो भने त्यो सही मूल्याङ्कन हुँदैन मैले देख्दा। किनभने 45,000 त एमालेका सङ्गठित सदस्य अरे काठमाडौँमा, भनेपछि अब हस्बेन्ड वाइफले एक ठाउँमा दिनैपर्छ भन्ने कुरा त केही पनि छैन। एउटा परिवारमा 4जना छन् भने छोराछोरी विदेश गए के के भयो भने हस्बेन्ड वाइफ त प्रायः हुन्छन्, आमा बाबु हुन्छन्, के हुन्छन्, एभरेजमा 3टा भोट एउटा परिवारमा भयो भने पनि केशव विस्थापितले चुनाव हार्नु नपर्ने हो। तर त्यो सङ्गठित सदस्य जतिको भोट पनि केशव विस्थापितको पोल्टामा परेको छैन।
भनेपछि उनीहरूले नै भोट दिइरहेको छैन त्यहाँ, किन नदिएको त त्यहाँ? किनभने संसदमा पनि उनीहरू यस्तै गर्छन्, फ्लोर क्रस पनि गर्छन्, जथाभावी भोट हाल्छन्। अब माकुनेका 22 जनाले प्रतिपक्षसँग मिलेर सरकार ढाले, त्यसलाई चाहिँ के भन्ने त? चिया पसलमा कोठा चट्टामा गरेका मान्छेलाई यता त्यता भन्ने हो भने यो चाहिँ के हो त फेरि? कोठा चोटा मात्रै होइन, कति ओलीलाई दुत्कारे त उनीहरूले, आफ्नै नेतृत्व हो नि। प्रतिपक्षलाई हजुर प्रधानमन्त्री भइदिनु पर्यो भनेर बुढा नीलकण्ठ पुगे, त्यो कोठा चोटा हो कि होइन? त्योभन्दा भद्दा विकृत होइन त्यो? ए जे गरे पनि हुँदो रहेछ भन्ने भयो, जे भन्ला छ त्यो बोलिदिन्छन्, जे गर्न मन पारो त्यो गरिदिन्छन्। सामाजिक रूपमा नै अराजकता छायो कि देशमा, यसको स्रोत चाहिँ माथि हो। अब अहिले म हेर्छु कि मलाई एउटा एमालेको युवा नेताले तपाईँ एमालेलाई गाली गर्नुहुन्छ भन्यो, छक्क परेँ म त। अलिकति आलोचनात्मक मेरो स्पिरिट छ, त्यो कुरा सत्य हो, तर एमालेलाई पनि गाली गर्नुपर्ने, काङ्ग्रेसलाई गाली गर्नुपर्ने मेरो त्यसको स्कुल अफ थटै होइन। किनभने लार्जली प्रो डेमोक्रेसी मान्छे हुँ म लार्जली। अनि फर्केर हेर्दाखेरि त तिनको त सबैभन्दा बढी अब अहिले रघु पन्तले कोमल ओलीलाई भनेको आइरहेछ नि त, त्योभन्दा घिनलाग्दो पनि कुनै गाली हुन्छ र? एउटा महिलालाई आफ्नै नेताले साडी अलिकति उचालेर सेतो तिघ्रा देखायो भने कोटा पाइहालिन्छ भन्नु भन्दा तुच्छ अर्को गाली हुन्छ र? अब जसले मलाई भनेको थियो तिनकै पनि मैले सुने, न पढ्नु छ न लेख्नु छ, बहुदलीय जनवाद भने भइहाल्छ भने रहेछ उनले। रामकुमारी झाँक्रीले त केपी ओली भनेको 8 ट्राईमा भुटेका मकै खान नपाएर खाली खुट्टा झापा झरेको मान्छे, यसमा कुनै राजनीति छ त? हामीले त यस्तो कहिले भनेको छैन, झुकिएर पनि भनेको छैन। गुण र दोषको आधारमा कतिपय कुरा अमिल्दा भयो भने यी कुरा मिलेनन् भनिरहेछ। जस्तो अब हाउस विघटनकै सन्दर्भमा अब केपी ओलीलाई चाहिँ प्रतिगामी भन्नु गलत छ। केपी ओली त स्वेच्छाचारी, व्यक्तिवादी र अहङ्कारी मात्रै हुन्, तर प्रतिगामी होइनन्। प्रतिगामी हुन् भनेर यिनीहरूले चाहिँ लिट्टी कसे। तिनै योगेश भट्टराईले त्यही आरोपमा मन्त्री पदबाट राजीनामा दिए। अनि अहिले बुझे उनले, एउटै एकै दिनको कार्यक्रममा उनले बुझिहाले यो केपी ओली विरुद्ध लक्षित रहेछ, यिनीहरूको पदको होडबाजी रहेछ भन्ने बुझे कि अब विदेशी चलखेल भन्थे के भन्थे, अब के बुझे, तर उनी तुरुन्त त्यहाँबाट फर्किहाले। त्यसपछि केपीको झोला बोकेको बोके जहाँ छन् छँदैछन्। उनीहरू हुन् नि वास्तवमा केपी ओलीलाई गाली गर्ने, एमालेलाई गाली गर्ने भने त 10 भाइ हुन्। हामीले त्यो काम कहिले पनि गरेका छैन। अब यो दलको शक्ति प्रतिपक्षसँग गएर हजुर प्रधानमन्त्री भइदिनु पर्यो भन्नु, त्योभन्दा त्यसको के शब्द, कुनै शब्दबाट त्यसलाई व्यक्त गर्न सकिन्छ? त्यो त एमालेको पुँजी हो नि, त्यो व्यक्तिगत सम्पत्ति हो र त्यो त एमालेको पुँजी हो। उनीहरूले त्यो पुँजी लगेर चाहिँ बुढा नीलकण्ठमा सुम्पिदिए। समयले के सिद्ध गर्यो भने वास्तवमा केपी ओली प्रतिगामी थिएनन्। त्यसपछि प्रचण्ड केपी ओलीसँग सहकार्य गर्न आए। देउपाको त अहिले पनि केपी ओलीसँग सहकार्य छ। प्रतिगामीसँग उनीहरूले कसरी सहकार्य गरे त? यति पनि कोही बुझ्दैन भने तिनलाई कसरी सम्झाउने, मसँग कुनै शब्द भएन के। यस्ता मानिसहरू जगजग ठाउँ ठाउँमा छन् र मलाई लाग्छ धेरै हदसम्म यो चिया चोटामा पँधेरामा राजाको कुरा गर्ने मान्छेहरू मलाई लाग्छ तिनीहरू नै हुन्। त्यसबाट केही पनि हुँदैन।
डाक्टर साहब, यो के हुन्छ हुँदैन भन्ने कुराका लागि आन्दोलन, प्रदर्शन, शक्ति देखाउने, भिड्ने भन्ने कुरा पनि अहिले आइराखेका छन्। अब राजाको स्वागतमा जो जनमास बाहिर देखियो त्यसको प्रतिरोध गर्न 15 गते प्रचण्ड माओवादी नेतृत्वको समाजवादी मोर्चाले प्रदर्शनको कार्यक्रम राखेको छ। यसैलाई चुनौती दिएर दुर्गा प्रसाईले हिजो पनि अभिव्यक्ति गरे, आज पनि पत्रकार सम्मेलन गरेर उनले चाहिँ देखाइदिन्छु म प्रचण्डलाई भनिराखेका छन्। अब यो देखाइ देखाइ गर्ने ठाउँमा पुगेको स्थिति छ राजावादी र गणतन्त्रवादीहरूको कार्यक्रम। यो देखाइ देखाइ गर्ने कुरा कहाँ पुग्ला, कसले कसलाई देखाउने हुँदा के होला भन्ने खालको स्थिति पनि छ। यो दुर्गा प्रसाईले अहिले गरेको यो देखाइदिन्छु भन्ने घोषणा र प्रचण्डहरूको कार्यक्रमको स्थितिलाई डाक्टर साहबले कसरी लिनुभएको छ, यो कता पुग्ने बाटो हो?
अब यो त साँच्चै यस्तो व्यवहारमा भयो भने त अब अस्तव्यस्तता र सामाजिक अराजकता नै आइलाग्ने बाटो नै हुन्छ। तँलाई देखाइदिन्छु कि त छैनस् कि म छैनबाट कहाँ पुगिन्छ र? मानिलिउँ एउटाले जित्यो भने अर्को दमित हुन्छ, खुन खराब होला, अरू कुराहरू होला, अथवा सरकारले हस्तक्षेप गरेर यो गर्नै नदेला, हुन्छ के त त्यसबाट? यसबाट त सर्वसाधारणलाई नै दुःख तकलिफ पुर्याउने भन्दा परतिर त केही पनि हुँदैन यसमा त। तर यो राजनीति हो, यसलाई त हामीले बेहोर्नै पर्छ। खालि हाम्रो भनाइ के भने यो स्थिति आयो दलहरूको नेतृत्वको कारणले, यसको पुरा जिम्मेवारी उनीहरूले लिनुपर्छ। दुर्गा प्रसाईको कुरा गर्ने भने हिजो म जनयुद्ध गरेर आएको हुँ भन्छन् दुर्गा प्रसाई, त्यसपछि उनी एमालेमा पुगे, केन्द्रीय कमिटीमा पनि पुगे। उनले त अहिले पनि सोसियल मिडियामा देख्छौँ हामी, मलाई गरी खान दिएको भए म यहाँ आउने नै थिइनँ,
त्यो कुरा त साँचो हो। फेरि
किन गरी खान नदिएको यिनीहरूले?
यिनीहरूले एउटा गरी खान्छु भन्ने मान्छेलाई कसरी लखेटे भन्ने कुराको उदाहरण हो दुर्गा प्रसाई। यिनीहरूले रगतका आँसु निकालेका छन् दुर्गा प्रसाई।
अनि
त्यो हिसाब असुल्छु भन्दैछन् अहिले दुर्गा प्रसाई।
त्यस कारणले अब हामी यसमा
प्रतिशोधमा गइसकेको स्थिति छ डाक्टर साहब विषय।
त्यसमा हामी अब तटस्थ बस्न बाध्य भयौँ क्या, किनभने ठुलो घात हो नि। हिजो अस्ति पनि एउटा त्यही पशुपतिमा एउटा योगेश भट्टराईको झोले थियो कि के थियो कुन्नी फेला परेको थियो, त्यहाँ पनि दुर्गा प्रसाईको कुरा आयो। मैले भनेको थिएँ दुर्गा प्रसाईलाई किन धुत्कार्छौ तिमीहरू, उसले त 5000लाई रोजगारी दिइरहेछ, हामीले के गरेका छौँ र भने। जस्तो मैले के गरेको छु यो समाजको लागि, नेपाली समाजको लागि सुरेन्द्र केसीले ठ्याक्कै गरेको के हो त? मैले त आफ्नो लागि मात्रै जे गरेको छु मैले आफ्नो लागि गरेको छु। बाई the way मेरा सूचना ज्ञान साझेदारीबाट कसैलाई केही रिफरेन्स भएको भएदेखि त्यो अर्कै कुरा हो, मैले यस्तो गरेको छु म भन्दिनँ, त्यो म के भन्छु मैले केही पनि गरेको छैन। तर दुर्गाले त 5000लाई रोजगारी दिएको छ, सानो कुरा होइन। 5000 इन्टु 5 गऱ्यो भने पनि 50,000 मान्छेको त रोजीरोटी, शिक्षा दीक्षा, भाग्य भविष्य बनाइदियो, यो सानो कुरा हो त भने मैले। एउटा शिक्षा मन्त्रालयको ती छेउमा उभिरहेको छ टुसुक्क, कहाँ 5000 हुन्छ र भन्यो, कति हो त भने मैले 1000 हो भन्यो। 1000 त हो, अनि रछ त तिमीले के गरेको छौ त्यसो भने? मैले उसलाई मात्रै भने रिसाउला भन्ने भयो, फेरि ती कुटो भने के गर्नु, तपाईँ हामीले चाहिँ के गरेका छौँ त भने मैले। बुझ्दै लाँदाखेरि यस्तो भन्थ्यो एउटाले भने दुर्गालाई मैले, कहाँ हुन्छ डाक्टर साहब, बिएनसी हस्पिटलमा मात्रै मेरो 2700 रोजगारी छ भन्यो उसले, यत्रोसम्म ढाँट्दा रहेछन् ल।
हो हो, 2700 अझ बढी कर्मचारी होला नि, 2700
होइन, उनले नै भने बिएनसीमा मात्रै मेरो 2700 छ।
सरसफाइदेखि लिएर सेक्युरिटी, डक्टर, नर्स सबै गर्दा 2700-2800 मान्छेहरू त्यहाँ रोजगारीमा छन्।
2700 त त्यहाँ मात्रै भनेपछि त उनको हामीले नै हेरेर आयो, तक्षशिला स्कुल छ, 10-20 जनालाई त्यहाँ रोजगारी होला,
होटल, किचन, क्यान्टिन यस्ता कुरामा थुप्रै मान्छेहरू उनले रोजगारी दिएका छन्।
पर मेडिकल कलेज छ, अब त्यहाँ अब 50 जनाले पढ्न पाउने होला, अरू स्टाफहरू होलान्, सारा होला, त्यसको वरिपरि कैयौँले चिया बेच्ला, कैयौँले इन्स्ट्रुमेन्ट बेच्ला, कैयौँले स्टेसनरी बेच्ला नि त। अनि मैले भने पेन्सन खाएको छु, तलब खाएको छु, आफ्नो घरमा बसेको छु, छोराछोरी पालेको छु, के गरेको छु त समाजलाई मैले? सबै नेताहरूले पनि यही हो। त राजाको अघि मैले कुरा गरेँ, राजाले बाटो पूर्व पश्चिम राजमार्गमा के अपराध भयो त भने नि, यदि पूर्व पश्चिम राजमार्गमै हुँदैन थियो भने आज चाहिँ ताप्लेजुङको नेपाली हुम्लासँग जोडिन्थ्यो। पोहोर म आफै हुम्ला पुगेर आएँ, अहिले पनि हुम्ला चाहिँ तल सडकमा चाहिँ सडक सञ्जालसँग आबद्ध छैन, अहिले पनि छैन त्यो। अनि अहिले पनि हुम्लाको सिडिओ र डिएसपी पैदल हिँड्छन्, अहिले पनि मैले आफै आँखाले देखेको, अहिले पनि उनीहरू पैदल हिँड्छन्। जबकि हामीले शासन गरेको पनि 30 वर्ष त भयो नि त। ल 2 वर्ष ज्ञानेन्द्रले टेक ओभर गरेको हुनाले भन्ने हो भने पनि out of 33 or 34 years, 31 years त हामीले पनि गऱ्यौँ नि त। पूर्व पश्चिम यो मध्य पहाडी लोकमार्ग एउटा चाहिँ ठोस हो, बहुदलकालको ठोस हो, वार्ड वार्डमा चाहिँ स्वास्थ्य चौकीहरू पुगेका छन् इत्यादि भन्ने पनि मैले सुनेको छु। होइन भने त हामीले एउटा मेलम्चीलाई पनि साकार बनाउन सकेनौँ, यही हो नि त सत्य त। त्यो 13 अरबको प्रोजेक्ट हो मेलम्ची चाहिँ 72 अरब पुगिसक्दा पनि हाम्रो कारणले त्यस्तो भएको। जस्तो अहिले जुन यो ग्वार्कोको त्यसको डिपिआर नै भएन भनेर जिरोमा ल्याउन लागिरहेछन् अरे अहिले। यो त राष्ट्रघात हो नि, कसले गरेको यो अपराध? हिजो पनि मैले त्यो तथ्याङ्क करेक्सन गर्नुपर्ने देखियो। हाम्रो त्यो प्रभु शाहको म देखिरहेको थिएँ, त्यो पुरानो हो कि नयाँ हो, मेरो विचार नयाँ नै होला। 4वटा जहाज भनिरहेछ उनले नेवानीका, 1400 कर्मचारी, 4वटा जहाज 1400 कर्मचारी, 14वटा जहाज बुद्धका 500 कर्मचारी, चारवटा जहाजमध्ये दुईवटा जहाज ग्राउन्डेड जम्मैलाई थाहा छ। अनि 1400 कर्मचारी चाहिँ किन पाल्नुपर्ने हो हामीले फेरि? ट्रम्पले त सबलाई आउट गरिदियो त, डेमोक्रेटिक कन्ट्री होइन अमेरिका भनेको।
जाँदो रहेछ त जागिर डेमोक्रेटिक कन्ट्रीमा पनि। त्यसपछि 27 खरब पुग्यो भन्दैछन् ऋण, यिनीहरूले झलनाथ नै कुर्लिरहेको थिए, यो देशका शासकहरूले गर्दा भन्दै थिए। को हुन् तिनीहरू? त्यसमा आफू परिन्छ कि परिँदैन? निकैचोटि मन्त्री भएका, प्रधानमन्त्री भएका, यावत भएका मध्ये एकजना त झलनाथ पनि हुन् त। अनि
अहिले अब छिचिमिरा उठ्दैमा दलिन भाँचिँदैन भन्दै बसेका छन् राजावादीहरूलाई। उनले बुझ्ने दृष्टिकोण उनको त्यो रहेछ।
अब यो भनेपछि चाहिँ बोल्न पनि निराश हुन्छ कि अराजनैतिक भयो नि त्यो। छिचिमिरा उठ्दैमा दलिन भाँचिँदैन, भाँचियो भने ल, भाँचिएन भने त उनकै जित भयो माने, भाँचियो भने राजाहरू पनि त एक मुठी कोही न केही मुठीभर असामाजिक तत्त्वले भन्दैमा निर्विकल्प पञ्चायती व्यवस्था भन्थे, आखिरी राजै संस्था उड्यो त। अनि उड्दो रहेछ नि त। यत्रो सेना छ, त्यत्रो लाल सेना थियो रुसमा, आज जाबो युक्रेनसँग पङ्गा लिनु परिरहेछ, हुँदो रहेछ नि त त्यस्तो कुराहरू त। त्यस कारण त्यो होइन, जबरजस्तीबाट अहङ्कारबाट समस्याको समाधान हुँदैन। मुख्य कुरा यो स्थिति कसको कारणले पैदा भएको भन्ने हो। यसमा म राजाको केही पनि हात देख्दिनँ। कम्प्लिट अहिलेको नेतृत्वको कारणले उत्पन्न भएको विषम स्थिति हो र यसको पुरै जिम्मेवारी उनीहरूले लिनुपर्छ, पुरै। कार्यकर्ताको पनि यसमा केही दोष छैन। कार्यकर्ता त उराले उदण्डता छायो, यावत कुराहरू भए। यिनीहरूको कारणले अहिले युनियनको जो निर्वाचन भइरहेछ त्यसमा चाहिँ 50 जति क्रान्तिकारीले जितेको भन्ने छ, 16 जति नेविसङ्घले जितेको भन्ने छ, एमाले त 13मा भन्ने छ। जनमत पनि त आएन त्यहाँबाट। यसको दोष कसलाई दिने त? आफू सत्तामा छु ढलिमली गरेछ, नेविसङ्घ र अखिल गर्दा पनि बढ्ता चाहिँ क्रान्तिकारीको पोल्टामा गयो। यसले त एउटा रुझान देखायो, किनभने अस्ति उपनिर्वाचनमै यही भइरहेको थियो। त्यसकारण जनता त हेरिरहेको हुन्छ बाबा, त यो कहाँबाट आएको त भन्दा मान्छेलाई जस्तो क्याम्पसमा, अब क्याम्पस भनेको के भ्रष्टाचारको अखडा हो, त्यसमा चाहिँ त्यही नेविसङ्घ त्यही अखिल गरिदियो भने त माथि भिसीदेखि तल सिसीसम्म चाहिँ पार्टिसनका मान्छेहरू हुन्छन्, मिलीभगत गर्छन्, गोज्छन् भन्ने थाहा पाएपछि क्रान्तिकारी पठायो भने अलिकति नियन्त्रण सन्तुलन हुन्छ भन्ने बुझेर डेलिबरेटली उनीहरूले क्रान्तिकारीलाई अगाडि बढाइदिए। उपनिर्वाचनमा यही भयो त। भनेपछि पोलिटिक्स त यसरी गइरहेको हुन्छ नि त, नजानिदो गरी पोलिटिक्सले आफ्नो बाटो आफै लिइरहेको हुन्छ। अब त्यो बुझिँदैन भनेदेखि त अब त्यसको कोपमा जो बुझ्दैन ऊ पर्छ। अगाडि खाल्डो देख्दा देख्दै पनि गइन्छ भने अनि के हुन्छ त? त्यसपछि त अगाडि जानु पनि सकिँदैन, ब्याक हुन पनि सकिँदैन। त्यस कारणले अगाडि जानुभन्दा पहिला नै सोच्नु पर्यो चालकले कि यो बाटो कस्तो छ। कहिलेकाहीँ
अब यो बाटो कस्तो छ भन्ने कुरै पत्तो पाएनन् ज्ञानेन्द्रले भन्ने अहिले ज्ञानेन्द्रमाथि पनि आरोप छ, राजावादीहरू पनि भाँडिएको स्थिति छ। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? बाटोबारे कतिको क्लियर छन् राजा ज्ञानेन्द्र र यो गतिविधि गरिराखेका छन्, के देख्दै हुनुहुन्छ
अब उनीहरू त व्यक्तिवादी, स्वार्थी, आत्मकेन्द्रित पङ्क्ति हुन् भन्न ठान्छु म उनीहरूलाई चाहिँ। ज्ञानेन्द्रमा 17 वर्ष अगाडि जुन सोच थियो अहिले पनि त्यही नै सोच भन्ने कुरा नवराजको छनौटबाट देखिन्छ। अब त्यहाँ त आशा गर्ने ठाउँ के भएर उनीहरू आफै निराशामा पदार्पित हुने खतरा अस्वीकार गर्न सकिँदैन। अब के बुझेर उनीहरूले त्यो गरिरहेछ, किन उनीहरू त्यो गरिरहेछन् त्यो चाहिँ म भन्न सक्दिनँ। तर त्यो उपयुक्त भन्ने चाहिँ एकजना मान्छे पनि मैले भेटेको छैन। जगमानले पनि उपयुक्त हो भन्न खोजेनन् र राजाको वरिपरि हिँड्ने मान्छेले पनि यो छनौट उपयुक्त हो भनेको मैले सुनिनँ। अब कसरी उनले त्यो गरे त्यो चाहिँ मेरो हटलाइन छैन भन्न सक्दिनँ।
डाक्टर साहब? यो पुराना पञ्चहरू नै अन्नदाता, जीवनदाता, राजनीति धान्ने, राष्ट्रियता धान्ने, अहिलेको राज संस्था धान्ने पङ्क्ति हो भन्ने मनोवृत्तिबाट राजा ज्ञानेन्द्र माथि उठ्न नसकेको भन्ने नै सन्देश गयो होइन अहिले?
अब त्यो भनौँ उनले चाहिँ हिजो गिरीलाई ल्याए होइन, अब राज संस्था नै गइगयो। अब एकातिर लौरो टेक्ने कीर्ति बाबु छन्, अर्कातिर 30 वर्षदेखि विदेश बसेका तुलसी गिरी छन्। अनि कसले धान्थ्यो त त्यो राज संस्थालाई? डुब्यो। अब त्यहाँबाट शिक्षा लिए कि भनेको त उनी फेरि अर्को 86 वर्षको बड्डो भए ठाउँमा पुगे। त्यो बड्डो के गर्दै थियो कुनी यति लामो अन्तराल? उनीहरूको के हो म बुझ्दिनँ। एउटा कुरा त सङ्केत के आउँछ नवराजको नियुक्तिबाट भनेदेखि सामरिक कारणले उनलाई अगाडि बढाएको छ राजाले, त्यसै बढाएको छैन त्यो नाम, सामरिक कारणले। किनभने उनीहरू त्यस्तै गर्थे, हिजो पनि सूर्यबहादुर बोकेर हिँड्थे, सूर्यबहादुर खुल्लम खुल्ला रहेको मान्छे भन्थे नि त यिनीहरू नै। तर दोहोऱ्याइ तेह्र्याइ तिनीहरूलाई नियुक्त गर्थे राजाले।
नवराज पनि सूर्यबहादुरकै प्रिय पात्रमध्ये एक हुन्।
अब सूर्यबहादुर भने
मान्छेले यसरी पनि हेरेका छन्।
त्यसकारण सामरिक हिसाबले उनलाई अगाडि सायद उताको पनि इसारा हो कि के हो, तर जनचेतना त बदलिसकेको छ, जनचेतनाले अर्कै प्रकारले चिजलाई हेरेको छ। हाम्रो अनुसार त भएन नि भन्छ राजाको कुरा गर्ने पङ्क्ति मेरो बुझाइमा।
सबैले त्यही भनेका छन्, पुरै कटाक्ष छ। मुख छाड्नेले राजालाई समेत छाडिसके, युवाहरू भन्छन् आफूलाई फेरि त्यसरी मुख छाड्नेले सभ्यतै बिर्सेर मुख छाडेको पनि देखियो ज्ञानेन्द्रलाई। एकातिर त्यो छ, अर्कातिर पुराना पञ्च बोकेर पुराना पञ्चहरूका मात्रै प्रयत्नले राज संस्था या हिन्दू राष्ट्र ल्याउँछु भन्ने कुरा चाहिँ यो असम्भव कुरा हो भनेर त जगमानले नै सार्वजनिक रूपमा बोलिसके। अब पञ्चहरू बाहेकको पङ्क्ति पनि तयार थियो राज संस्था ल्याउनलाई, त्यो वातावरण बनिसकेको छ। राजनीतिक रूपमै एउटा राज संस्था हिन्दू राष्ट्रका निम्ति समझदारी बन्न सक्ने पोजिसन तयार हुँदाहुँदै यस्तो अपरिपक्व काम भयो भन्ने कुरा पनि जगमानले भने। र भन्दा भन्दै उनले के भने भने शेखर कोइराला, काङ्ग्रेसभित्रको शेखर कोइरालाको पङ्क्ति, एमालेभित्रको विद्या भण्डारीको पङ्क्ति पनि राज संस्थाको पक्षमा आन्तरिक रूपमा समझदारीमा आएका छन् र उनीहरू खुलेरै यो अभियानको नेतृत्व गर्न सक्ने स्थिति पनि बन्दैछ भन्ने कुरा पनि उनले सार्वजनिक रूपमा बोलेका छन्। कतिको भर गर्नुहुन्छ डाक्टर साहब यो कुरा?
अब त्यो अब मैले देख्दा राम्रो तर्क हो, त्यो सब कुरालाई समायोजन गर्न सक्दाखेरि राजालाई घाटा त केही पनि हुँदैन थियो। अब उनीहरू घाटाकै बाटो हिँड्छन् भने अघि मैले भने खराब बाटो देख्दा देख्दै पनि सुरुङभित्र कोही पस्छ भने हामी के भन्न सक्छौँ, के गर्न सक्छौँ। तर राजनीतिमा कैयौँ रणनीतिक प्रयोगहरू पनि हुन्छन्, जस्तो प्रचण्डले पनि सूर्यबहादुर सेन ओलीलाई बनाउँथे, कुमार खुदुङलाई बोलाउँथे, प्रहरीको महानिरीक्षकलाई बनाउँथे, क्रान्तिकारी थिए त उनीहरू। यिनै ओलीले पनि त्यो के अहिराज अरे राजेश अहिराजलाई प्रदेश प्रमुख बनाएका थिए।
राजेश अहिराज
किन बनाएको थिए त उनीहरूले?
अहिले राजाको आन्दोलनका सल्लाहकार,
सल्लाहकारमा उनी छन् भनेपछि के उनी राजकित्ताका भइकन पनि तिनै विद्या भण्डारीले त बनाएको होला होइन? के बुझेर बनाएकी थिइन् त? अब तिनले त्यस्ता
विद्या भण्डारीकै कृपा हो भन्छन् मान्छेहरू।
त्यसो भने तिनै विद्या भण्डारी फेरि त्यहाँ पुगिन् भने अनौठो त के भयो र केही पनि भएन। त्यसकारणले अनेकौँ पात्रहरू रणनीतिक अर्थका पनि हुन्छन्, यसबाट त्यो देखिन्छ नि त। अब त्यो हिसाबले पनि ल्याएको हामीलाई थाहा नहुन सक्छ नि त, एउटा रणनीतिक हिसाबले ल्याएको हुनसक्छ। अब तत्काल मान्छेमा चाहिँ एउटा निराशा त्यसले दिन सक्ला, तर कर्ताले त अर्कै दूरदृष्टिबाट त्यो प्रयोग गरिराखेको हुन्छ नि त, हामी भन्न सक्दैनौँ नि। त्यस कारण उनीहरूको मामला हो, गरून्, परिणाम हामीले बेहोर्नु पर्दैन, उनीहरूले नै बेहोर्नुपर्छ, त्यसमा हामीलाई केही पनि भन्नु छैन। खालि हामी त सामाजिक रूपमा चाहिँ चिज नभड्कियोस् है। अब राजतन्त्रकै हकमा, राज परिवारकै हकमा पनि हामीले भनिदिएको के भने तिमी आत्मघात खेल चाहिँ नखेल है, किनभने तिमीहरूको पात्र छनौट गर्ने विधि हिजैदेखि गलत छ। तर हामीलाई नै गलत लाग्यो, उनीहरूले रणनीति हिसाबले जस्तो नवराज हामीलाई नै अनुपयुक्त लाग्यो, जस्तो तुलसी गिरीले आफै पनि क्रिस्चियन हो भनेर भन्थे, अब क्रिस्चियनलाई न्युट्रलाइज गर्न बा क्रिस्चियन पात्र अगाडि बढाएको थियो कि
नेपाल र नेपालीलाई अनुकूल लागेकै मात्रै कुरा कहिले भएको छ र नेपालमा भन्ने अर्को पाटो पनि छ डाक्टर साहब, इतिहासको पाटो।
त्यो त
खिलाराज बिहोर्ने पनि नेपाली नै हुन्, प्रचण्ड बिहोर्ने, जनयुद्ध बिहोर्ने पनि नेपाली नै हुन्, अब सङ्कटकाल बिहोरेर टाउकाका मोल बिहोर्ने पनि नेपाली नै हुन्। यस्ता विचित्रका इतिहास कालखण्डहरू, राजनीतिक कालखण्डहरू बेहोरेको हुनाले नेपालीका चाहना र भावनाले मात्रै काम गर्दैन भन्ने विगतदेखि नै देखिएको कुरा छ। त्यसमध्ये नवराज कुन ठाउँमा हुन् भन्ने कुरा घटनाक्रमले पुष्टि गर्ला, राजाको चाहना के हो भन्ने कुरा पनि बाहिर आउला। यो विषयलाई यहाँ छोडेर अहिले गठबन्धनको विषय अर्को चर्चाको विषय छ। प्रचण्ड र देउबाको फोन बाक्लो रूपमा संवाद भइराखेको छ, फोन संवाद भेटघाट पनि भइराखेको छ भन्ने कुरा पनि आइराखेको छ। यसले ओली निराश छन् र अब सत्ता गठबन्धनमा पनि एक खालको गडबडी पैदा हुँदैछ। यसको खेलोमेलो वातावरण तयार गर्ने काम चाहिँ आर्जूले धरना हालेर गरिन् भन्ने खालको चर्चा पनि छ डाक्टर साहब। के भन्नुहुन्छ यो चर्चाबारे डाक्टर साहबको के प्रतिक्रिया छ?
अब त्यो पनि नयाँ कुरा त होइन, तर त्यो समाधान पनि त होइन। अब यिनीहरू त यही गरेर आएका छन्, त्यही कारण हामीले तटस्थ बस्नु पर्यो नि त।
अब उनीहरूलाई त्यही ठिक लाग्छ भने त्यही गरून्, तर हामी भए ठाउँमा चाहिँ उनीहरू फर्केर नआउन्। त्योभन्दा बढी त यसमा के भन्ने र, किन उनीहरूलाई अठ्यायो भनिदिउँ फेरि त्यहाँ पनि त्यही धन्दा चल्छ। अनि किन बेकारमा चाहिँ यो मुर्दाको मलामी गएर कहाँ पुगिन्छ र? मर्दाको न मलामी जाने हो, यहाँ त मुर्दाको मलामी जाने कुरा हो। त्यो काम हामी गर्न सक्दैनौँ। अब हामीले जति गर्नु गऱ्यौँ, न त माओवादीलाई कुटी कुटी मार्नुपर्छ, यिनीहरू आतङ्ककारी पनि भन्थे हिजो, खबरदार भन्यौँ हामीले। पछि जसले उनीहरूलाई कुटी कुटी मार्नुपर्छ भन्यो त्यहीँ गठबन्धन भयो। डाक्टर सुन्दरमणि दीक्षित त्यसको एउटा दृष्टान्त छ। कत्रो गौरवगाथा गाउनुहुन्थ्यो उहाँ प्रचण्डको, त्यो देख्दा मेरो शिर झुक्थ्यो, हत्तेरी यत्रो डाक्टरले के गरे होला यस्तो भन्ने जस्तो लाग्थ्यो। अब अहिले सुन्दरमणि नै राजा आयो हुन्छ भन्छन्। अब राजा भन्ने चाहिँ फेरि नवराज खोजेर हिँड्छ। अब हामी के गर्नु भाइ यसमा? फेरि यो भन्यो भने अर्कोले मुख आँ गरेर बसे आउँछ तल फेरि अर्को एउटा।
गरेर के गर्नु, विषय यही छ डाक्टर साहब, घटनाक्रम। राजाका बुद्धि विवेकले राष्ट्रनीति र राजनीति धानी खाने स्थिति देखिँदैन भन्ने त मान्छेले सार्वजनिक रूपमा भन्ने बोल्ने गरेकै छन्। त्यो कुरा चरितार्थ भयो, राजावादी नै भनिरहेछन्, राजेन्द्र लिङ्गदेनले भनिसके, त्यहाँ जान्न पनि त्यो हाम्रो होइन पनि भनिरहेछन् उनले।
अब जसके गरौँ न, अब नियति। त्यसैले मैले चाहिँ एउटा शब्द निकालेको छु गत 2-3 वर्षदेखि, यो नियति हो, यसलाई हामीले झेल्नुपर्छ।
यो संवेदनशील जुन खालको राजनीतिक मोड संवेदनशील जस्तो देखिएको छ डाक्टर साहब, यो कति संवेदनशील हो भन्ने त राजनीति खेल्नेहरूलाई थाहा होला, तर यस्तो बेला नागरिकहरूले कसरी सोच्नुपर्छ?
अब नागरिकले त सम्भव हुन्छ भने आफ्ना असल र सही पात्रहरू कसरी विकास गर्न सकिन्छ यहाँ सोच्नुपर्छ। तर त्यो सुविधा र छनौट पनि हामीलाई सहज राखेनन् यिनीहरूले, त्यसलाई पनि दुरूह र कठिनै बनाइदिए। के गर्ने, एक्लै एक्लै गर्न सकिँदैन। चारजना मान्छे एक ठाउँमा आउँ भन्यो भने कोही पनि मिल्दैन। सचेत र जागरुक हुनुपर्छ उसले, अझ उसले आफूलाई उकास्नलाई के सम्भव हुन्छ त्यो गर्नुपर्छ। र के हो त, कसले ठिक कसले गलत भन्ने कुरा छ्यान विवेकै नि। यहाँ त अब मान्छेलाई पुरै भक्तिभावमा जसरी राजाको गुणगान गाइन्थ्यो त्यसरी नै गायो भने मात्रै यो हाम्रो हो भन्दा रहेछन्, होइन भने त यस्तो बोल्दा रहेछन् तिनीहरू, छक्क परेँ म त। त्यसो भएको हुनाले अझै गहिरोसँग हेरौँ न, हामीले के गऱ्यौँ, के भइरहेछ, कहाँ चुक्यौँ, कहाँ छुट्यौँ, कहाँ उठ्यौँ, कहाँ झुक्यौँ, सबै हेरौँ न। हाम्रो आँखा अगाडि छ त। अहिले यही बिचमा हामीले सारा लोकतन्त्र इत्यादि भन्यौँ, आखिर त्यो पायौँ के त हामीले? आखिर त निजीकरण गरेर हिजोको राजशाही र त्यसको पङ्क्तिले मोज मस्ती लुट्यो भने आज लोकशाहीहरूले त्यो गरिदिए, नेताशाही चल्यो त्यहाँभित्र, सबले आफआफ्ना आफन्तहरूलाई भरण पोषण गरे, टिकट पैसामा किन्नु पर्यो, राजदूत पद बजारमा लिलाम भयो, चुनाव हारेका लठुवाहरू राष्ट्रिय सभामा पुगे। कति लज्जास्पद अभ्यास भयो त नेपालमा लोकतन्त्रको। त्यति पनि थाहा नपाउने पनि नागरिक हुन्छ र। त्यस कारण उसलाई मैले नागरिकै भएको छैन भनेको छु, ऊ जनता मात्रै हो, ऊ नागरिक हुनु पर्यो। र यतिबाट जनतासम्म चाहिँ भयो। हिजो मासिने नमासिने त मरिस भनेपछि मर्थ्यो, किन रैती थियो। त्यसपछि सडकमा गएर मऱ्यो, किन ऊ जनता भयो, तर त्यहाँ पनि छेदिने भयो, मऱ्यो मात्रै। किन मर्ने भन्ने प्रश्न उठाउनुपर्छ उसले, किन मर्ने म जनयुद्ध गरेँ होइन हिजो, किन जनयुद्धमा जाने भनिदिएको भए ज्यान त रहिरहन्थ्यो होला नि त। मान्छे यति नगरिकन मर्न तयार हुँदैन, उसलाई मर्ने बनाउनुपर्छ भनेर छ बाबुरामले। अब तिनै बाबुराम अहिले आएर के भन्छन्, जनयुद्धको सान्दर्भिकता सिद्धियो, किन आफूलाई त केही भएको छैन।
त्यो पनि भन्छन् प्रचण्डलाई युद्ध अपराधी हो भन्छन्, भ्रष्टाचारी हो भन्छन्, के के भन्छन् भन्छन् बाबुराम त सबै थोक भन्न भ्याइसक्यो उनले।
अब
अचम्म छ डाक्टर साहब,
महत्त्वपूर्ण कुरा चाहिँ जनयुद्धको सान्दर्भिकता सिद्धियो भने नि, र त्यो किता नै छोडिदिए। अब भनेपछि शहीदले के गर्ने त, त्यहाँबाट फर्केर आउने? अब ऊ त त्यो सही हो भनेर अमरत्व प्राप्त गर्न उद्धत भयो हिजो। आज लाउने उनी हुन्, उसको उनी त लाउने त छँदैछन् नि, सपरिवार भए होइन, अब आफू भए परिवारलाई बनाए, छोरीलाई भोलि बनाउँछन्, सिद्धियो कुरा।
लाउने उनी हुन् फेरि।
अनि ऊ चाहिँ अब यसलाई फर्केर हेरौँ, के गर्यौँ हामीले विगतमा, सही गऱ्यौँ कि गलत गऱ्यौँ हो, यो पर्गेल्ने अहिले नागरिकसँग चाहिँ यो एउटा मात्रै स्पेस म देख्छु, नत्र उसले बिराइसक्यो नि, मरिसक्यो बिचरा। ऊ त लोकतन्त्रको लागि र जनयुद्धको नाममा त आफूलाई उसले न्यौछावर गर्यो हिजो त। अब बिचरा उसका छोराछोरी फुटपाथमा होला न अहिले। अब सांसद चाहिँ यौन व्यवसायलाई वैधता दिउँ भन्छ उहाँ हाउसबाट, सबैको सम्मति होला नि त त्यसमा। के गर्ने त अब? प्रकाश सपुतले त पहिल्यै यो भएको छ भनेर गीत लेखिसक्यो, झन्डै उसैलाई आगो लगाइदिए। अब अहिले आएर त उनको पनि हालत केपी ओली बादमा समर्पित भयो देखिरहेछौँ हामी। केही गर्दा नि हुँदैन क्या। अब नेता हो, ए दुई शब्द बोलौँ न त भनेर त्यहाँ आएर बोलिदियो भने पनि किन बोलिस् भन्छन्, बोलिनुहोस् भने पनि किन आइनस् भन्छन्। यता मान्छेलाई क्रान्ति गर्नुपर्छ भन्छन्, उता हिमवत खण्ड चलाउँछन् फेरि। ठोरीमा राम जन्म्यो भनिदिन्छ फेरि अर्कोले, तँलाई भारत आउन दिन्न भन्छ फेरि उतावाला ठोरीवाला चाहिँ। यही त छ कुरा हाम्रो। यसमा के हो विचार विमर्श गरौँ न भन्छु म नागरिकहरूलाई चाहिँ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।